र्यापरलाई उचालेर यो देशको अस्तित्व समाप्त गर्न खोजिँदैछ, यो देशलाई छिन्न भिन्न पार्न खोजिँदैछ। एउटा कमेडियनलाई उचालेर आज युक्रेनको ध्वजा उडायो। यसरी अब नेपालमा पनि एउटा र्यापरलाई उचालेर यो देशको अस्तित्व समाप्त गर्न खोजिँदैछ, यो देशलाई छिन्न भिन्न पार्न खोजिँदैछ। यो देशमा विदेशी शक्तिको बुट बजारिनुभन्दा पहिले यो सरकारले यो देशका युवाको आवाज सुन्नुपर्छ भनेर हामीले बारम्बार भनेका थियौँ। तर विदेशी बिचौलियाहरूले, विदेशी शक्तिहरूले बुद्ध जन्मेको देशलाई फेरि पनि अशान्ति तुल्याउन खोजिँदैछ। यो कदापि स्वीकार्य हुने छैन। 76 जनाका हत्यारालाई समात्नु पर्दैन, सिंहदरबार जलाउनेलाई समात्नु पर्दैन, सर्वोच्च अदालतमा आगो लगाउनेलाई समात्नु पर्दैन। उनीहरूसँग निरन्तर वार्ता र संवाद गर्ने अनि निस्वार्थ सडकमा लडिरहेका जेएनजीहरूलाई समात्ने। म यो सरकारलाई भन्न चाहन्छु, हाम्रा माग र हाम्रा मुद्दा पुरा नभएसम्म हामी बोल्छौँ, सडकमा लड्छौँ। तपाईँको एजेन्डा, तपाईँ चुनावको लागि मात्रै प्रधानमन्त्री भन्नुभएको हो भने तपाईँ आफ्नो म्यान्डेट पुरा गर्नुहोस्, तपाईँ चुनाव गर्नुहोस्। तर चुनावपछि यो देशले बेहोर्नुपर्ने क्षति, यसको लेखाजोखा हुनुपर्छ। यो कसले बेहोर्ने हो, यसको हिसाब किताब हुनुपर्छ। चुनाव गराउनुहोस्, हाम्रो शुभकामना छ। धन्यवाद।